भित्र सफा गरेर बाहिर फाल्नुहुन्छ। हामीले वरिपरिको प्राकृतिक सुन्दरतालाई कायम राख्नलाई हाम्रो वरिपरिको वातावरणलाई स्वच्छ र सुन्दर राख्नुपर्छ।
हो, तिमीले सही भन्यौ। हामीले आफ्नो वातावरणलाई स्वस्थ र सफा राख्नुपर्छ। आज हामीले गरेको प्रदूषणले गर्दा विश्वको तापक्रम बढ्दै गएको छ, वायुमण्डल पातलिँदै गएको छ। यो सबै हामी मानिसले गर्दा हो। त्यसैले एक्लैले गरेर हुन्न, हामी सबै मानिसले यो वातावरण सफा राख्न आफ्नो योगदान दिनुपर्छ।
हो दाइ, मलाई माफ गरिदिनुहोस्, मबाट धेरै ठुलो गल्ती भएर रहेछ। अब मैले आफ्नो घर मात्र सफा राख्दिनँ, अब घर वरिपरि पनि सफा राख्छु।
हो, यो फोहोर फालेर आखिरमा यसले हामीलाई जो हानि गर्ने हो, त्यसैले यसलाई हामीले सही ठाउँमा राख्नुपर्छ।
हो, तपाईँले त निकै ठिक कुरो गर्नुभयो, त्यसैले हामी सबै मिलेर यो सफा गरौँला।
हुन्छ, सफा गर्नुपर्छ।
हो।
हो कान्छा, तिमी मात्र नभएर हामी सबै मिलेर यो फोहोरको लागि काम गर्नुपर्छ। जथाभावी हामीले फोहोर फाल्नु हुँदैन। यो फोहोरको बारेमा हामीले केही सोच्नुपर्छ।
समाजको हरेक मानिसले यो सफा गर्नमा आफ्नो योगदान दिनुपर्छ।
हो, सही भन्यौ तिमीले, यसमा म पनि लाग्नेछु।
हुन्छ। ए प्रकाश, फोहोर राख्ने ल्याऊ त। प्रकाश,
चाँडै ल्याउनु।
आउनुहोस् प्रकाश दाई।
ल ल ल, सबै
ल, हामी सबै राख्नुपर्छ।
सबै मिलेर
ल प्रकाश, तिमी पनि राख।
ल प्रकाश,
हामी सबै ल प्रकाश, तिमी पनि उठाऊ, आऊ।
तिमीले नि केही योगदान देऊ।
भित्री मनदेखि नै हामी सबै बस्ने ठाउँलाई सफा र सुन्दर राख्नुपर्छ भन्दै हामी यस अभियानमा लाग्नुपर्छ।
घर आँगन नगर सबै हाम्रा सम्पत्ति, हराभरा स्वच्छ भने हाँस्छन् हाम्रा सन्तति।
हामी खनालजी युट्युब च्यानल मार्फत सबैलाई यही सन्देश दिन्छौँ कि आफ्नो घर र ठाउँ सफा राखौँ, स्वच्छ राखौँ र हरियाली राखौँ।
Clean city, green city. So thanks for watching our video, and if you liked our video, please like, comment and share our video, and also subscribe our channel Khanalji.